प्रधान न्यायाधीशविरुद्ध सर्वोच्च परिसरमा प्रदर्शन। राष्ट्रिय वाणिज्य बैंकले एकैपटक माग्यो 800 कर्मचारी। डडेल्धुरामा बस दुर्घटना, 10 जना घाइते। अर्बौंको बुद्धमूर्ति यसरी भित्रायो नेपाल। राष्ट्रपतिले आज गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा बुद्धमूर्ति अनावरण गर्ने। विदेशी नागरिकता लिइसकेका नेपालीहरूलाई मताधिकार दिन सकिँदैन भन्दै शेरबहादुर देउवाको भनाई। नेपाल फर्किँदा खुसी छु भन्दै प्रशिक्षक अब्दुल्ला अल्मुतारीले भने। हाम्रो प्रदर्शन न्यायालय विरुद्ध होइन भन्दै कानुन व्यवसायीको भनाई। सर्वोच्च परिसरमा सेतोपट्टि बाँधेर प्रदर्शन गर्ने को को हुन् त? यसबारे पुरै जानकारी। T20 विश्वकप इङ्ल्यान्डले अस्ट्रेलियालाई 8 विकेटले हरायो। सुजिता बस्नेतले जितिन् मिस युनिभर्सको उपाधि। मरिच केराउ र सुपारी आयातमा पूर्ण बन्देज। आन्दोलनमा घुसपैठ गर्न कालो कोट माडियो भन्दै बार अध्यक्ष श्रेष्ठको भनाई। पर्यटन क्षेत्रका लागि विशेष प्याकेज ल्याउन माग। एलन मस्क बने 3 अर्ब डलर सम्पत्ति हुने इतिहासकै पहिलो व्यक्ति। U23 Asian विश्वकप छनौटमा नेपालले आज लेबनानसँग खेल्दै बाढी पहिरोबाट मर्नेको संख्या 121 पुग्यो, 28 जना अझै बेपत्ता। आजको मौसम प्रदेश 1 बागमती र गण्डकीका केही ठाउँमा वर्षाको सम्भावना। 300 सस्तीदा आज सुनको भाउ कति पुग्यो त? यसबारे पुरै जानकारी। भीम रावलद्वारा कार्यदल संयोजकबाट लिखित राजीनामा। सीके राउतको पार्टीद्वारा जसपाका अध्यक्ष र इन्जिनियर विरुद्ध उजुरी। यसबारे पुरै जानकारी पनि आजकै भिडियोमा। दर्शकवृन्द नमस्कार, तपाईहरुलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल स्मार्ट खबरमा। मारेन न्युपाने सदाको चाहिँ तपाईहरुमाझ देश तथा विदेशका केही महत्त्वपूर्ण र मुख्य समाचारहरू लिएर उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतका लागि तपाईहरुले यो भिडियोलाई एउटा सानो लाइक गर्न र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै रहेको बेलघन्टीलाई दबाई अलमा क्लिक गर्न पनि नबिर्सिनुहोला। आउनुहोस् आजको पहिलो समाचारतर्फ लागौँ। दर्शकवृन्द, प्रधान न्यायाधीश सुलेन्द्र शमशेर जबराको राजीनामा माग्दै कानुन व्यवसायीहरूले कालोपट्टि बाँधेर प्रदर्शन गरेका छन्। उनीहरू सर्वोच्च अदालत परिसरको एक छेउमा ब्यानर बोकेर उभिएका छन् भने नेपाल बार एसोसिएसनको अगुवाईमा गरिएको प्रदर्शनमा कृष्ण प्रसाद भण्डारी, दमना ढुङ्गाना लगायत सहभागी समेत रहेका थिए। बार एसोसिएसनको आज बिहान 10 बजे 11 बजेसम्म कालोपट्टि बाँधेर सर्वोच्च अदालतमा विरोधको कार्यक्रम आयोजना गरेको थियो भने विरोधको यो कार्यक्रम आजदेखि 3 दिनसम्म हुने एसोसिएसनले जनाएको छ। प्रदर्शनलाई लक्षित गरी सर्वोच्च परिसरमा सुरक्षा व्यवस्था पनि कडाइ गरिएको छ भने प्रधान न्यायाधीश जबराले विकृति, विसङ्गति, भ्रष्टाचार रोक्न नसकेको र न्यायपालिकाको स्वच्छता गरिमा कायम राख्न नसकेको भन्दै बार एसोसिएसनले उनको राजीनामा माग्दै विरोध कार्यक्रम घोषणा गरेको छ। त्यसैगरी सर्वोच्च परिसरमा सेतोपट्टि बाँधेर प्रदर्शन गर्ने को को हुन् त? आउनुहोस् तपाईँहरूलाई यसबारेमा पनि केही जानकारी दिउँ। यसरी प्रदर्शन गर्नेमा कानुन व्यवसायी स्वागत नेपाल र भूमिनन्द चुनाव लगायत रहेका छन्। कानुन व्यवसायी नेपालले न्याय क्षेत्रको भ्रष्टाचार र व्यथिति विरुद्ध आफूहरू सहमत भए पनि न्याय निरूपणको हकबाट नागरिकहरू वञ्चित भएको विषयमा सहमत नभएकाले सेतोपट्टि बाँधेर प्रदर्शन गरेको समेत बताइएको छ। त्यसैगरी प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामा माग्दै प्रदर्शनमा उत्रिएका कानुन व्यवसायीहरूले आफूहरूको आन्दोलन न्यायालय विरुद्ध नभएको बताएका छन्। रहरले नभई बाध्यताले प्रदर्शन गर्नु परेको उनीहरूको भनाइरहेको छ भने नेपाल बार एसोसिएसनका अध्यक्ष चण्डेश्वर श्रेष्ठले प्रदर्शन आफूहरूको रहर नभई बाध्यता भएको बताएका छन्। उनले गलत प्रवृत्ति सच्याउने कोसिस विरुद्ध प्रदर्शन गरेको श्रेष्ठको भनाइरहेको थियो। विशेष गरी हाम्रो प्रदर्शन न्यायालय विरुद्ध होइन भन्दै कानुन व्यवसायीले भनेका छन्। आउनु सब अर्को समाचारतर्फ लागौँ। दर्शकबन्धु, प्रधानमन्त्री शेरबहादुर देउवाले विदेशी नागरिकता लिइसकेका नेपालीहरूलाई मताधिकार दिन नसकिने बताएका छन्। शनिबार बिहान गैर आवश्यकसँग एनआरएनका युकेद्वारा नेपाली दूतावास लन्डनमा आयोजित स्वागत समारोहमा सम्बोधन गर्दै प्रधानमन्त्री शेरबहादुर देउवाले यस्तो बताएका हुन्। विदेशी नागरिकता लिइसकेका नेपालीहरूलाई मताधिकार दिन सकिँदैन, त्यसका लागि संविधान नै बदल्नुपर्ने हुन्छ, जुन तत्काल सम्भव छैन भन्दै प्रधानमन्त्री शेरबहादुर देउवाले भनेका छन्। जलवायु परिवर्तन सम्बन्धी विश्व सम्मेलनमा भाग लिन ब्रिटेन आइपुगेका प्रधानमन्त्री शेरबहादुर देउवाले प्रवासी नेपालीहरूलाई नेपालमा वैदेशिक लगानी भित्राउन मद्दत गर्न आह्वान गरेका छन् र अरू के सुविधा चाहिन्छ त्यो म दिन तयार छु भन्दै उनले भनेका छन्। उनले पर्यटकहरूलाई विमानस्थलबाटै भिसा दिने सुविधा अनअराइभल भिसा सरकारले फेरि सुरु गरेको बताएका छन् र गत वर्ष कोभिड-19 रोकथामका लागि भन्दै पहिलो लकडाउन गरेपछि सरकारले अनअराइभल भिसा दिन स्थगित गरेको थियो। प्रधानमन्त्री शेरबहादुर देउवाले गोर्खा सैनिक समस्या समाधान गर्न सरकारले सक्दो पहल गर्ने समेत बताएका छन्। विशेष गरी विदेशी नागरिकता लिइसकेका नेपालीहरूलाई मताधिकार दिन सकिँदैन भन्दै शेरबहादुर देउवाले भनेका छन्। आउनु सब अर्को समाचारतर्फ लागौँ। दर्शकबन्धु, राष्ट्रिय पुरुष फुटबल टिमका मुख्य प्रशिक्षक अब्दुल्ला अल्मुतारी नेपाल आइपुगेका छन्। साफ च्याम्पियनसिपपछि नेपाल फर्कने भन्दै मालदेशबाट सिधै कतार पुगेका अल्मुतारी अखिल नेपाल फुटबल संघ एन्फासँग 3 वर्ष सम्झौता गर्ने सहमति भएपछि नेपाल आएका हुन्। मालदेशमा भएको साफ च्याम्पियनसिपमा नेपाल अल्मुतारीको प्रशिक्षणमा फाइनलमा पुगेको थियो भने पहिलो पटक साफको फाइनलमा पुगेको नेपाल भारतसँग 3-0 गोलले पराजित हुँदै उपविजेता बनेको थियो। शनिबार बेलुका काठमाडौँ आइपुगेका अल्मुतारीलाई राष्ट्रिय फुटबल टिमका म्यानेजर तथा एन्फा केन्द्रीय सदस्य मधुसूदन उपाध्याय लगायतले स्वागत गरेका थिए। अल्मुतारीले नेपाल फर्कँदा खुसी लागेको प्रतिक्रिया दिएका छन् र म खुसी छु किनकि म घर फर्केको छु, अल्मुतारीले विमानस्थलमा सञ्चारकर्मीसँग भनेका छन्। उनले पछिल्लो 3-4 महिना गाह्रो भएको सबैले बुझेको र नेपाली फुटबल मन पराउनु नै सबैभन्दा ठूलो कुरा भएको बताएका छन्। अल्मुतारीले एन्फा र कतार फुटबल एसोसिएसनको धेरै आग्रह गरेपछि बफु नेपाल आउन सहमत भएको बताएका छन्। उनले पैसा भन्दा पनि महत्त्वपूर्ण कुरा नेपाली फुटबल मन पराउनु रहेको बताएका छन्। सबैलाई पछिल्लो 3-4 महिना धेरै गाह्रो भएको छ, 4 महिनामै नेपालले फुटबल मन पराउँछन् र त्यो सबैभन्दा महत्त्वपूर्ण पैसा हो भन्दै उनले बताएका छन्। विशेष गरी नेपाल फर्किँदा खुसी छु भन्दै प्रशिक्षक अब्दुल्ला अल्मुतारीले भनेका छन्। आउनु सब अर्को समाचारतर्फ लागौँ। दर्शकबन्धु, मिस युनिभर्स नेपाल 2021 को ताज सुजिता बस्नेतले जितेकी छन्।
15 प्रतियोगीलाई पछि पार्दै उनी मिस युनिभर्सको नेपालको ताज पहिरन सफल भएकी हुन्। शनिबार साँझ आयोजित ग्रान्ड फिनालेमा उत्कृष्ट 16बाट 10 र 5बाट छनौट हुँदै अन्तमा विजेता घोषणा गरिएको भने कार्यक्रममा first runner up Ninakanta Mandal, second runner up Raksha Upreti, third runner up Pratiksha Mahara Chhetri र फोर्थ रनर अप डाक्टर केशु खड्का घोषित भएका थिए। उमङ्ग क्रिएसनको आयोजना र प्रशोधन कम्पनी ओरिफ्लेम मुख्य प्रायोजक रहेको प्रतियोगितामा निर्णायकमा गायिका इन्दिरा जोशी, मानसी अग्रवाल, सरिता गेवाली लगायत रहेका थिए। विशेष गरी सुजिता बस्नेतले मिस युनिभर्सको उपाधि जितेकी छिन्। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, कार्तिक महिनाको आजसम्म विपदका घटनामा 121 को मृत्यु भएको गृह मन्त्रालयले जनाएको छ। मन्त्रालयको राष्ट्रिय आपतकालीन कार्य सञ्चालन केन्द्रले दिएको जानकारी अनुसार बाढी पहिरोमा परेर अहिलेसम्म 28 जना बेपत्ता भएका छन् भने कुल 44 जना घाइते रहेका र 179 घरमा क्षति पुगेको केन्द्रले जनाएको छ। गत असोज 21 गते कार्तिक 3 गतेसम्म परेको अविरल वर्षाका कारण यसरी मानवीय क्षति पुगेको हो भने मनसुन बाहिरिएको एक हप्तापछि दुई प्रणाली विकास भई नेपालमा भारी वर्षा भएको थियो। वर्षाका कारण नेपालको पूर्व र पश्चिम क्षेत्र नराम्ररी प्रभावित भएको थियो। ठूला ठूला पहिरोले मानवीय क्षति बढाएको छ भने प्राप्त विवरण अनुसार सबैभन्दा बढी कार्तिक 3 गते 63 जनाको मृत्यु र 19 जना बेपत्ता भएका थिए। कार्तिक 4 गते 29 जनाको मृत्यु भएको थियो भने कार्तिक 5 गते 13 को मृत्यु भएको गृह मन्त्रालयले जनाएको छ। हराइरहेकाको खोजी जारी रहेको र राहत तथा अस्थायी आश्रयस्थलको व्यवस्थापन जारी रहेको मन्त्रालयले जनाएको छ। विशेष गरी बाढी पहिरोबाट मृत्यु हुनेको संख्या 121 पुगेको छ भने 28 जना अझै बेपत्ता रहेका छन्। त्यसैगरी जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाले आज प्रदेश 1, बागमती र गण्डकी प्रदेशको 1-2 स्थानमा हल्का वर्षाको सम्भावना रहेको जनाएको छ। आज बिहान पहाडी भेगको मौसम आंशिकदेखि सामान्य बल्दी र अन्य स्थानको मौसमभन्दा सामान्यतया सफा रहेको थियो। मौसमविद राजु प्रधानाङ्ग अनुसार दिउँसो प्रदेश 1, प्रदेश 2, बागमती गण्डकी प्रदेशको 1-2 स्थानमा हल्का मध्यम वर्षाको सम्भावना रहेको बताइएको छ र साथमा उच्च पहाडी तथा हिमाली भूभागमा 1-2 स्थानमा हल्का हिमपातको सम्भावना समेत रहेको बताइएको छ। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, AFC U23 Asian cup छनौट अन्तर्गत समूह बीको अन्तिम खेलमा नेपालले आज लेबनानसँग प्रतिस्पर्धा गर्दैछ। ताजिकिस्तानमा भइरहेको छनौट अन्तर्गत नेपाल र लेबनानको बीचको खेल डुसानबे स्थित रिपब्लिकन सेन्ट्रल स्टेडियममा नेपाली समय अनुसार दिउँसो 4:45 बजे सुरु हुने बताइएको छ। यसअघिका दुवै खेलमा पराजित नेपाल लेबनान विरुद्ध राम्रो नतिजासहित सुखद अन्त्य गर्न चाहन्छ। नेपालले यसअघि इरानसँग 4-0 र ताजिकिस्तानसँग 6-0 ले पराजित हुँदै छनौटबाटै बाहिरिएको छ। लेबनान पनि यसअघिका दुवै खेलमा पराजित भइसकेको छ भने त्यसैले दुवै टोलीका लागि यो प्रतिष्ठाको लडाईँ समेत हुनेछ भन्दै बताइएको छ। नेपाल र लेबनान अङ्कविहीन रहेका छन्। ताजिकिस्तान र इरान समान 6 अङ्क जोडेर पहिलो र दोस्रो स्थानमा छ। यी दुवै टोली बीचको खेल पनि आज हुँदैछ। विशेष गरी U23 Asian cup छनौटमा नेपालले आज लेबनानसँग खेल्ने भएको छ। त्यसैगरी दर्शकबन्धु, ICC T20 विश्वकप क्रिकेटमा इङ्ल्यान्डले अस्ट्रेलियालाई 8 विकेटले हराएको छ। गैराती अस्ट्रेलियालाई हराएको इङ्ल्यान्डको यो लगातार तेस्रो जित हो भने अस्ट्रेलियाले दिएको 126 रनको लक्ष्य इङ्ल्यान्डले 11 ओभर 4 बलमा 2 विकेट गुमाएर पूरा गरेको थियो। इङ्ल्यान्डको जितमा जोस बटलरले अभिजित 71 रन योगदान गरेका थिए भने जासन रोय 22 रन बनाएर आउट हुँदा जोनी बेयरस्टो 16 रनमा अभिजित रहेका थिए। विशेष गरी T20 विश्वकपमा इङ्ल्यान्डले अस्ट्रेलियालाई 8 विकेटले हराएको छ। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, नेकपा एमालेका उपाध्यक्ष भीम रावलले 10 बुँदे सहमति कार्यान्वयनका लागि बनाइएको कार्यदलबाट लिखित राजीनामा दिनुभएको छ। सहमति कार्यान्वयन गर्न अध्यक्ष केपी शर्मा ओलीको इच्छा नदेखाएको भन्दै कार्यदल संयोजकबाट राजीनामा दिएको नेता रावलले बताउनु भएको हो। पार्टीका अध्यक्ष ओलीलाई सम्बोधन गर्दै गएको कार्तिक 10 मा पेश गरेको लिखित राजीनामा पार्टी एकता र अग्रगतिका लागि भएको 10 बुँदे सहमति र त्यसको कार्यान्वयनमा स्वयं पार्टी अध्यक्ष नै अनिच्छा देखिने र बुझिने गरी सार्वजनिक रूपमा र स्थायी कमिटिको बैठकमा अभिव्यक्त भएकाले कार्यदलमा रहिरहनुको औचित्य नरहेको उल्लेख गरिएको छ। विशेष गरी भीम रावलद्वारा कार्यदल संयोजकबाट लिखित राजीनामा दिइएको छ। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, बहुमूल्य धातु सुनको मूल्य आज 300 रुपियाँ सस्तो भएको छ। नेपाल सुनचाँदी व्यवसाय महासंघका अनुसार छापावाला सुन प्रति तोला 91,700 रुपियाँमा कारोबार भएको छ भने अघिल्लो दिन 92,000 रुपियाँमा कारोबार भएको थियो। तेजाबी सुन आज 91,200 रुपियाँमा कारोबार भएको छ भने अघिल्लो दिन 91,500 रुपियाँ प्रति तोलामा कारोबार भएको थियो। चाँदीको मूल्य पनि आज तोलामा 5 रुपियाँले घटेको छ। अघिल्लो दिन 1245 रुपियाँमा कारोबार भएको चाँदीको मूल्य आज भने 1240 रुपियाँमा कारोबार भएको बताइएको छ। विशेष गरी सुनको मूल्य 300 रुपियाँले घटेको छ। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, विद्युतीय कार निर्माता कम्पनी टेस्ला तथा रकेट निर्माता कम्पनी स्पेस एक्सका CEO Elon मस्कको सम्पत्ति करिब 3 खर्ब डलर नागेको छ। यो सँगै मस्क 3 खर्ब डलर सम्पत्ति हुने विश्वको इतिहासकै पहिलो व्यक्ति बनेका छन् भने बिहिबार टेस्ला कम्पनीको सेयर मूल्यमा भएको तीव्र बढोत्तरीसँगै मस्कको सम्पत्ति एकै दिनमा 10 अर्ब डलरले बढेर 3 खर्ब डलरको कोसे ढुङ्गोमा पार गरेको हो। ब्लुमबर्ग बिलियनियर इन्डेक्स अनुसार बिहिबार मस्कको सम्पत्ति 3 खर्ब 2 अर्ब डलर पुगेको थियो भने कार भाडामा दिने कम्पनी हर्जले टेस्लासँग एक कार खरिद गर्ने विशाल सम्झौता सार्वजनिक भएसँगै टेस्ला कम्पनीको सेयर मूल्यमा उल्लेख्य वृद्धि भएको हो। एलन मस्कको सम्पत्ति 3 खर्ब डलर नागेसँगै उनी विश्वको दोस्रो धनी व्यक्तिको रूपमा रहेका अमेजन कम्पनीका CEO Jeff Bezos भन्दा निकै धनी बनेका छन्। जेफ बेजोसको कुल सम्पत्ति 1 खर्ब 79 अर्ब डलर रहेको थियो भने यस हिसाबले बेजोस भन्दा एलन मस्कको सम्पत्ति 1 खर्ब 4 अर्ब डलर बढिरहेको बताइएको छ। विशेष गरी एलन मस्क 3 खर्ब डलर सम्पत्ति हुने इतिहासकै पहिलो व्यक्ति बनेका छन्। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, पर्यटन व्यवसायीहरूले पर्यटन क्षेत्रका लागि विशेष प्याकेज ल्याउन सरकारसँग माग गरेका छन्। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम आलेलाई भेटेर व्यवसायीहरूले महामारीपछि सबैभन्दा धेरै प्रभावित पर्यटन क्षेत्रका विशेष प्याकेजको आवश्यकता रहेको बताएका हुन्। मन्त्रीहरूसँगको भेटमा धेरै पर्यटन व्यवसाय बन्द भएका, बेरोजगारी वृद्धि, पर्यटन आगमन न्यून, विदेशी मुद्रा अभाव लगायतका समस्या उजागर गर्दै व्यवसायीहरूले सरकारले एउटा विशेष समिति गठन गरी पर्यटनलाई मूर्त रूप दिन आग्रह गरिएको व्यवसायी राजाराम गिरीले जानकारी दिनुभएको छ। एउटा अधिकार सम्पन्न राष्ट्रिय पर्यटन पुनरुत्थान समिति गठन गरी तत्काल काम थाल्न आवश्यक मन्त्रीज्यूले हाम्रा समस्या सुनेर केही गरौँला भन्ने चासो देखाउनु भएको छ। अब हामी सरकारलाई बसेर विशेष कार्यक्रम ल्याउनेतर्फ सफल गर्छौँ भन्दै गिरीले भनेका छन्। विशेष गरी पर्यटन क्षेत्रका लागि विशेष प्याकेज ल्याउन सरकारसँग माग गरिएको छ। आउनु अर्को समाचारतर्फ लागौँ। दर्शकवृन्द, नेपाल राष्ट्र बैंकले मरिच, केराउ र सुपारी आयातका लागि विदेशी मुद्रा सट्टाई गर्न रोक लगाएको छ। पछिल्लो समय आयात धेरै बढेका कारण विदेशी मुद्रा सञ्चालित चाप परेको छ भने विदेशी मुद्रा सञ्चितका चाप परेपछि राष्ट्र बैंकले 17 असोजमा यस्ता सामानहरू आयात गर्न विदेशी मुद्रा सट्टाई नगर्ने गरी बैंक तथा वित्तीय संस्थाहरूलाई परिपत्र गरेको छ। शुक्रबार भने राष्ट्र बैंकले नयाँ सर्कुलर जारी गर्दै कोटा तोकेको थियो। 10,000 मेट्रिक टन मरिच, 80,000 मेट्रिक टन केराउ, 25,000 मेट्रिक टन सुपारी मात्र आयात हुन दिने गरी शुक्रबार सर्कुलर जारी गरेको थियो। यो निर्णयहरूलाई राष्ट्र बैंकले रातारात सच्यायो। राष्ट्र बैंकका एक अधिकारीका अनुसार परिणाम तोकेर खुला गर्ने निर्णय गरिएको भन्दै अर्थ मन्त्रालयले राष्ट्र बैंकसँग असन्तुष्टि जनाएको थियो। असन्तुष्टि अर्थमन्त्रीसँग पुगेपछि गभर्नर महाप्रसाद अधिकारीले तत्कालै नयाँ सर्कुलर जारी गर्न भनेका थिए। शनिबार राष्ट्र बैंकले बिदा हुने भए पनि नयाँ सर्कुलर जारी गरिएको छ। राष्ट्र बैंकका कार्यकारी निर्देशक रामु पौडेलले एकीकृत परिपत्र 2076 संशोधन भएको जानकारी दिँदै शुक्रबार जारी भएको सर्कुलर खारेज भएको बताएका छन् र कार्यकारी निर्देशक पौडेलले जारी गरेको परिपत्र अनुसार अब मरिच, केराउ र सुपारी आयातका लागि एक रुपियाँ पनि विदेशी मुद्रा सट्टै हुनेवाला छैन। यसको अर्थ यी वस्तुहरू नेपालमा आयात हुने छैनन् भन्दै बताइएको छ। विशेष गरी मरिच, केराउ र सुपारी आयातमा पूर्ण प्रतिबन्ध लगाइएको छ। आउनु अर्को समाचारतर्फ लागौँ। दर्शकवृन्द, गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा राखिने 2 अर्ब 50 करोडको बुद्ध मूर्तिले अहिले चर्चा पाएको छ। राष्ट्रपति विद्यादेवी भण्डारी अनावरण गर्न मूर्ति बारेमा सर्वसाधारणलाई मात्र होइन, बुद्ध दर्शनसँगै नजिक रहेका र राजनैतिक दलका शीर्ष नेताहरूलाई पनि चासो रहेको छ। स्पेनको लुम्बिनी गार्डन फाउन्डेसनले बुद्ध मूर्तिलाई निशुल्क रूपमा नेपाल भित्राउन पहल गरेको हो भने बहुमूल्य बुद्ध मूर्ति नेपाल भित्राउने परिकल्पना कहाँबाट सुरु भयो त? बुद्ध मूर्ति नेपाल भित्राउने योजना कसरी बन्यो? के नेपालमा मात्रै बहुमूल्य मूर्ति भित्रिएको हो? यी सबै जिज्ञासाहरू स्पेनमा बन्दै गएको लुम्बिनी गार्डन प्रोजेक्टसँग जोडिएका छन्। त्यसैगरी राष्ट्रपति विद्यादेवी भण्डारी आज बुद्ध जन्मस्थल लुम्बिनी आउँदैछिन् भने लुम्बिनी विकास र कोष गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा आयोजना हुने विभिन्न कार्यक्रममा सहभागी हुन राष्ट्रपति भण्डारी लुम्बिनी आउन लागेकी हुन्। राष्ट्रपति भण्डारी पोखराबाट नेपाली सेनाको हेलिकप्टर मार्फत बिहान 11 बजेसम्म लुम्बिनी आइपुग्ने लुम्बिनी विकास कोषका प्रमुख प्रशासकीय अधिकृत ज्ञानेन्द्र राईले जानकारी दिएकी छिन्। लुम्बिनीमा आएपछि सबैभन्दा पहिला त्यहाँको बनेको वज्रयान विहार उद्घाटन र पूजा गर्नेछिन्। त्यसपछि महादेवी मन्दिर र लुम्बिनी विकास कोषको गुरिबजनको प्रगति बारेमा जानकारी लिने कार्यक्रम रहेको छ। त्यसपछि लुम्बिनीमै बनेको अन्तर्राष्ट्रिय सभा हलको अवलोकन गरेर राष्ट्रपति भण्डारी गौतम बुद्ध विमानस्थलमा जाने कार्यक्रम रहेको समेत बताइएको छ र राष्ट्रपतिले आज गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा बुद्ध मूर्ति अनावरण गर्ने समेत बताइएको छ। आउनु अर्को समाचारतर्फ लागौँ। दर्शकवृन्द, राष्ट्रिय वाणिज्य बैंकमा स्थायी जागिर खुलेको छ। लोकसेवा आयोगले विभिन्न 12 पदमा 800 भन्दा बढी जनाका लागि आवेदन खुला गरेको छ। नवौं तहको वरिष्ठ प्रबन्धकदेखि तह 5 को वरिष्ठ सहायक सूचना प्रविधिसम्मका लागि आवेदन खुला गरिएको 2 जना वरिष्ठ प्रबन्धक, 6 जना प्रबन्धक र 18 जना उपप्रबन्धक प्रशासन, 1 जना उपप्रबन्धक लेखा पनि माग गरिएको बताइएको छ। 800 जनाका लागि आवेदन माग गरिएकोमा सबैभन्दा छैटौं तहको प्रशासनको सहायक प्रबन्धक पदमा 200 जना र त्यसपछि चौथो तहको प्रशासनतर्फकै वरिष्ठ सहायक पदमा 178 जना माग गरिएको समेत बताइएको छ। आवेदन अनलाइन मार्फत सोमबारदेखि भर्न सकिनेछ। फार्मको म्याद मङ्सिर 5 गतेसम्म तोकिएको छ। विशेष गरी राष्ट्र वाणिज्य बैंकले एकैपटक 800 कर्मचारी माग गरेको छ। आउनु अर्को समाचारतर्फ लागौँ। दर्शकवृन्द, डडेलधुरामा बस दुर्घटना हुँदा 10 जना घाइते भएका छन्। तारचुलाबाट महेन्द्रनगर आउँदै गरेको 98 ख 6132 नम्बरको बस डडेलधुराको अतिताल गाउँपालिका 1मा दुर्घटना हुँदा 10 जना घाइते भएको प्रदेश ट्राफिक प्रहरी कार्यालय अत्तरियाले जनाएको छ। प्रदेश ट्राफिक प्रहरी कार्यालयका प्रमुख प्रहरी उपरीक्षक एसपी वामदेव गौतमले घाइतेहरूलाई उपचारका लागि धनगढी ल्याएको जानकारी पनि दिएका छन् र उनका अनुसार बसमा 32 जना सवार रहेको बताइएको छ। सडकबाट करिब 150 मिटर तल खसेको बसको दुर्घटनाको कारण भने खुलेको छैन। दुर्घटना बारेमा अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। विशेष गरी डडेलधुरामा बस दुर्घटना भएको छ भने 10 जना घाइते भएको बताइएको छ। आउनु अर्को समाचारतर्फ लागौँ। दर्शकवृन्द, नेपाल बार एसोसिएसनका अध्यक्ष चण्डेश्वर श्रेष्ठले आइतबारदेखि सुरु हुन कानुन व्यवसायीहरूले आन्दोलनमा घुसपेट गर्ने प्रयास भएको आरोप लगाएका छन्। शनिबार पत्रकारसँग कुरा गर्दै उनले आन्दोलनमा घुसपेट गर्न कानुन व्यवसायमा नरहेका व्यक्तिहरूलाई कालो कोट बाँडेको आफूहरूलाई जानकारी आएको समेत बताएका छन्। मानिसहरूको एक ठाउँमा कोट बाँडेको हामीले सूचना पाएका थियौँ। बाहिरका केही मान्छेहरूले कालो कोट भिराएर आन्दोलनमा पठाउने र घुसपेट गरेर प्रधान न्यायाधीशको समर्थनमा भिडन्तको अवस्था सिर्जना गर्न खोजेको सूचना आएको छ। बार अध्यक्ष श्रेष्ठले भनेका छन्, हाम्रो आन्दोलनलाई शान्तिपूर्ण रूपमा अघि बढाउन र घुसपेटको प्रयास नगर्न म सम्बन्धित पक्षको ध्यानाकर्षण गराउन चाहन्छु भन्दै उनले बताएका छन्। विशेष गरी आन्दोलनमा घुसपेट गर्न कालो कोट बाँडियो भन्दै बार अध्यक्ष श्रेष्ठले भनेका छन्। आउनु आजको अन्तिम समाचारतर्फ लागौँ। दर्शक सत्तारूढ जनता पार्टीका नेता र इन्जिनियर विरुद्ध जनमत पार्टीले जिल्ला प्रहरी कार्यालयमा उजुरी दर्ता गराएको छ। जनकपुर धामस्थित पार्टीको केन्द्रीय सचिवालय तोडफोड र आगजनी गरेको आरोपमा जनमत पार्टी धनुषा जिल्ला समन्वय समितिका सचिव विजय शाहले 16 जना विरुद्ध उजुरी दर्ता गराएका हुन्। जसपाका धनुषा अध्यक्ष पशुपति यादव, संघीय परिषद सदस्य नवीन यादव, इन्जिनियरहरू गौरी पण्डित, विजय यादव, सरोज यादव, भवेश मिश्र लगायतमाथि उजुरी दर्ता गराएको जनमत पार्टीले जनाएको छ। 5 दिनअघि नै उनीहरू विरुद्ध उजुरी दर्ता भए पनि प्रहरीले कसैलाई पनि पक्राउ गरेको छैन भन्दै बताइएको छ। विशेष गरी सीके राउतको पार्टीद्वारा जसपा अध्यक्ष र इन्जिनियर विरुद्ध उजुरी परेको छ। दर्शकबन्धुसँगै तपाईँहरूमाझ आजका सबै मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ रिपोर्टहरूको साथमा उपस्थित हुने नै छौँ। अहिले भने मलाई बिदा।